भिडियोमा चाहिँ म हजुरहरूलाई जबको बारेमा एक्सप्लेन गर्दैछु, के कस्तो जबहरू पाउन सकिन्छ यहाँ र स्किलहरू के के चाहिन्छ र स्यालेरी कति हुन्छ र प्लस पढाइसकेपछि वर्क पर्मिटको मेन वर्क पर्मिटको जानको लागि चाहिँ के कस्तो जबहरू मेन डिमान्डिङ छ भनेर र प्लस मेरो आफ्नो पर्सनल एक्सपिरियन्स पनि म सेयर गर्न गइरहेको छु यो भिडियोमा। So hello and welcome back to the new video guys once again. र हजुरहरूले हावा मान्छेको भिडियोहरू चाहिँ धेरै हेरिसक्नु भइसक्यो होला र अब चाहिँ हजुरहरू राइट च्यानलमा आउनुभएको छ पासा ब्रदरकोमा र मेरो नाम चाहिँ अमन श्रेष्ठ हो। म चाहिँ नेपालबाट, म चाहिँ यस्तै यस्तै इन्फर्मेटिभ भिडियो गराउँदछु। र त्यसैले यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि हजुरहरूको केही प्रश्न पनि छ भने चाहिँ कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ मलाई र म चाहिँ मेरो एकदम सक्दो बेस्ट एन्सर दिने कोसिस गर्दछु। र म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ मेरो भिडियो चाहिँ 1.5x को स्पिडमा हेर्नु होला कि, किन भन्दाखेरि मैले चाहन्न कि कुनै पनि पार्ट हजुरहरूले मिस नगर्नु, बरु छिटो हेर्नुहोस् तर मिस चाहिँ नगर्नु। र आजको भिडियोको कुरा गर्दाखेरि चाहिँ अब हजुरहरूले टपिक र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला भिडियो के को बारेमा हो भनेर। र भिडियोको कुरा जब इन डेनमार्कको बारेमा कुरा गर्दाखेरि चाहिँ प्राय नेपालीहरूले गर्ने भनेको चाहिँ part time job, full time job, plus अब स्टडी सकेपछि चाहिँ वर्क पर्मिटमा जाने चान्स पनि हुन्छ कति धेरैको। प्लस अनि म चाहिँ आफ्नो पर्सनल एक्सपिरियन्स जबको बारेमा र स्यालेरीको बारेमा पनि भन्न गइरहेको छु। त्यो र सुरुमा हामीले चाहिँ स्टुडेन्ट लाइफमा आउँदाखेरि चाहिँ हामीले गर्ने भनेको पार्ट टाइम जब हो के। अनि अब पार्ट टाइम जब चाहिँ के कस्तो पाउन सकिन्छ भन्दाखेरि हामीले चाहिँ अब रेस्टुरेन्टमा हुनसक्छ, रेस्टुरेन्टमा क्लिनिङ, वेटरको काम पनि पाउन सकिन्छ र वेयर हाउसमा, हेल्थ केयरमा, IT software इन्जिनियरिङहरू चाहिँ त्यो चाहिँ सर्टिफिकेट ब्याचलर या मास्टर सकेपछि आफ्नो कोर्स सकेपछि चाहिँ गर्ने जब हो। र नर्मल्ली हामीले पार्ट टाइम जबमा गर्ने भनेको चाहिँ त्यही क्लिनिङ, अनि त्यसपछि कन्स्ट्रक्सन साइडतिर, अनि त्यसपछि वेयर हाउस, ड्राइभिङ, प्लम्बरिङहरू पनि गर्न सक्नुहुन्छ, पेन्टिङहरू पनि। मेन चाहिँ पार्ट टाइम जबमा गर्ने भनेको यति नै हो स्टुडेन्टहरूले। र केटीतिर चाहिँ कुरा गर्दाखेरि चाहिँ केटीहरूले पनि अब नेल्सहरू पनि गरिरहेको हुन्छ कतिले, अनि हेयर कटिङहरू पनि कतिहरूले गरेकै हुन्छ। अब स्टुडेन्टले चाहिँ गर्ने भनेको 90 आवर मात्रै लिगल छ र स्टुडेन्टको डिपेन्डेन्ट हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ अब फुल टाइमै जब गर्न सक्नुहुन्छ र स्टुडेन्टले पनि समर होलिडेको बेलामा चाहिँ फुल टाइमै काम गर्न सक्नुहुन्छ। र जब चाहिँ के कस्तो पाउन सकिन्छ डेनमार्कमा, भनौँ न अब अरू देशहरूमा पनि अब नर्मल्ली नेपालीहरूले गर्ने भनेको सुरुमा चाहिँ त्यस्तै जब हो। यहाँ चाहिँ जबको चाहिँ एकदम रेस्पेक्ट हुन्छ कि नेपालमा त्यो क्लिनिङ गर्ने मान्छेहरू यस्तो यस्तो गर्ने मान्छेहरूको त्यो केही भ्यालु नै छैन जस्तो गर्छ नि, तर यहाँ चाहिँ एकदम के म एकचोटि क्लिनिङ एक महिना मैले समरको बेला चाहिँ मैले क्लिनिङ काम पनि गरेको थिएँ। त्यति बेला पनि क्लिनिङको पनि भनौँ न एउटा प्रमोसन टाइपको के त्यस्तो हुन्छ कि यहाँ चाहिँ जबमा चाहिँ एकदम रेस्पेक्ट। हजुरहरूले चाहिँ त्यो जब काम गर्न चाहिँ त्यस्तो केही लजाउनै पर्दैन कि डेनमार्कमा चाहिँ यस्तो राम्रो जे होस् भनौँ न आफ्नो विदेशमा चाहिँ। र मैले चाहिँ एक्सपिरियन्स गरेको डेनमार्कमा चाहिँ स्पेसल्ली एकदम के जबको एकदम भ्यालु वर्करहरूको प्राय ठाउँमाहरू अब जे जस्तो क्लिनिङ गर्ने भए पनि अब ट्रेनमा अब कति ट्रेन सफा गर्नेहरू पनि हुन्छ यहाँ खैरेहरू, तिनीहरू सबको रेस्पेक्ट गर्छ कि यहाँ। अब क्लिनिङ काम गर्दा पनि मलाई म्यानेजरले चाहिँ एकदम ल यस्तो तेरो ड्युटी यो हो यताउति भनेर चाहिँ एकदमै के लगभग मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भन्दा त्यो म्यानेजरसँग कहिले कसो बस्दाखेरि चाहिँ साहुले चाहिँ तिमीहरू सबै एउटै हो भन्ने जस्तो फिल गराउँथ्यो कि मलाई चाहिँ। मैले चाहिँ एक महिना काम मात्रै गरेको थिएँ, त्यही त्यस्तो जे होस् कामको चाहिँ त्यस्तो रेस्पेक्ट गर्छ कि यहाँ चाहिँ। र नर्मल्ली हामीले काम गर्ने भनेको चाहिँ पार्ट टाइम जब या फुल टाइम जबमा चाहिँ प्रायः नेपालीहरूले सुरुमा आउँदाखेरि चाहिँ गर्ने भनेको क्लिनिङ, वेयर हाउस, अनि त्यसपछि रेस्टुरेन्टमा वेटरहरू, क्यासियर, अनि त्यसपछि ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङको कामहरू, अनि गर्ल्सहरूले चाहिँ अब नेल आर्ट, अनि त्यसपछि हेयर कटिङहरू, त्यस्तो त्यस्तो जबहरू चाहिँ पाउन सकिन्छ डेनमार्कमा चाहिँ इजिली। इजिली भन्दा पनि चाहिँ अहिलेको सिनेरीमा चाहिँ हल्का गाह्रो छ, तर अपकमिङ फ्युचर अब 5-6, 5-6 महिनामा चाहिँ अब जब चाहिँ एकदम आनन्दले पाउँछ कि यहाँ चाहिँ डेनमार्कमा अब चाहिँ, किनकि अब पुरानो स्टुडेन्टहरू चाहिँ अब जस मुभ हुँदैछ डेनमार्कदेखि, अनि त्यही भएर नयाँ अपकमिङ्स आउनेहरूलाई चाहिँ एकदम जबको चाहिँ एकदम हाई डिमान्डिङ हुन्छ। त्यही भएर अपकमिङहरूलाई चाहिँ एकदम सजिलो हुन्छ कि जब खोज्नलाई त्यति गाह्रो पनि हुन्न।
हजुरहरूको अब कोही रिलेटिभ या आफन्ती कोही छ भने चाहिँ हजुरहरूले उनीहरूलाई सोध्नुभयो भने चाहिँ ए तिनीहरूले के भन्छ, ए अहिले एकदम खतम छ डेनमार्क यताउति छ भन्न सक्छ। खतम भएको भए तिनीहरू किन बसिरहन् त भनेर सोध्नु होला कि मेन चाहिँ।
र स्यालेरीको बारेमा चाहिँ कुरा गर्दाखेरि चाहिँ नर्मल्ली अब हजुरहरूको चाहिँ अब कम्पनी अनुसार पनि डिपेन्ड हुन्छ। र एभरेजमा भन्दाखेरि चाहिँ हजुरको चाहिँ अब 90 आवर, यदि 90 आवर काम गर्नुभएको छ भने चाहिँ नर्मल्ली हुन्छ 13-14देखि लगभग एभरेजमा राख्दाखेरि चाहिँ अब कम कतिको कम पनि हुनसक्छ, योभन्दा चाहिँ कतिको योभन्दा धेरै पनि हुनसक्छ। एभरेजमा भन्दाखेरि चाहिँ 13देखि 14 हजार हुन्छ बिफोर ट्याक्स है। अनि यहाँ डेनमार्कमा चाहिँ ट्याक्स पनि एकदम खत्रै लाग्छ, त्यही भएर आफ्टर ट्याक्स चाहिँ नर्मल्ली हजुरको 8देखि 9, 9, 10 यस्तै 9देखि 10 बिचमा बच्छ कि प्रायः स्टुडेन्टहरूको। अनि यदि फुल टाइमरहरू हुनुहुन्छ भने चाहिँ हजुरले यदि एक ठाउँमा काम गर्नुभएको छ, एक ठाउँमा मात्रै काम गर्नुभएको छ भने चाहिँ नर्मल्ली हजुरको चाहिँ 19, 20, 22 जति हुनसक्छ। र आफ्टर ट्याक्स चाहिँ हुने भनेको हजुरको नर्मल्ली 12-13 हजार चाहिँ हुन्छ कि आफ्टर ट्याक्स। यदि हजुरले दुई ठाउँ काम गर्नुभएको छ भने चाहिँ अब त्यसको अब त्यही अनुसारले हिसाब लगाउनु न, ठ्याक्कै त्यसको डबल हुन्छ फुल टाइमरको। प्लस यदि हजुरले दुई ठाउँ काम गर्नुभएको छ भने चाहिँ हजुरको इन्ड अफ the इयरमा चाहिँ हजुरलाई ट्याक्स धेरै लाग्छ क्या, किनकि हजुरले दुई ठाउँ काम गर्नुभएको छ अनि प्लस हजुरले ट्याक्स धेरै तिर्नुपर्छ लास्टमा, किनकि ट्याक्स एएमए हाल्नुभयो भने चाहिँ हजुरको फाइन धेरै आउँछ, त्यही भएर चाहिँ फाइन चाहिँ तिर्नुपर्छ। तर त्यही नि त्यो चाहिँ मिलाउन सकिन्छ कि, किनकि हाम्रो ट्राभल एक्सपेन्सेस भनेर चाहिँ डेनमार्क सरकारले चाहिँ ट्राभल एक्सपेन्सेस पनि दिन्छ। यदि हजुरहरूको काम गर्ने ठाउँ चाहिँ 14 किलोमिटर जति टाढा छ भने चाहिँ हजुरको ट्राभल एक्सपेन्सेस पनि आउँछ, अनि त्यताबाट पनि मिल्छ। र हजुरको स्टुडेन्टले चाहिँ 90 आवरभन्दा धेरै काम गर्नुभएको छ भने चाहिँ अब कति कम्पनीहरूले बुढाबुढीले चाहिँ एउटै स्टुडेन्ट प्लस डिपेन्डेन्टले चाहिँ एउटै कम्पनीमा काम गरेको छ भने चाहिँ स्टुडेन्टको स्यालेरी पनि डिपेन्डेन्टकोमा चाहिँ हालिदिने चलन छ कि, मैले कति सुनेको छु कि यहाँ चाहिँ। र अब कुरा गरौँ जब चाहिँ कसरी भर्खर भर्खर नयाँमा आउँदा चाहिँ जब चाहिँ कसरी खोज्ने भन्ने कुरा हो। जब चाहिँ हजुरहरूले अब पहिला चाहिँ अब हजुरको कार्ड हुनुपऱ्यो, सिपिआर कार्ड भन्ने हुन्छ कि, सिपिआर कार्ड चाहिँ बनाएपछि चाहिँ हजुर चाहिँ काम गर्न चाहिँ इलिजिबल हुनुहुन्छ डेनमार्क सरकारमा। र त्योभन्दा अगाडि पनि हजुरले चाहिँ काम गर्न सक्नुहुन्छ, तर त्यो चाहिँ हल्का रिस्क हुन्छ क्या। अनि त्यही भएर हजुरहरूले चाहिँ अब त्यो सुरुमा चाहिँ सिपिआर कार्ड गराउनु पऱ्यो। त्यसपछि चाहिँ सिपिआर कार्ड चाहिँ हजुरहरू आएकै दिन या आएको अर्को दिनबाट नै तयारी गर्नु होला कि, किनकि 14-15 दिन लागिहाल्छ त्यो कार्ड बन्न। प्रायः अब कहिले कस्तो रिजेक्ट भएर आयो भने चाहिँ एक महिना पनि लाग्न सक्छ। यदि हजुरहरू चाहिँ अब जसको घरमा बस्नुहुन्छ, जो अपार्टमेन्टमा बस्नुहुन्छ, त्यो अपार्टमेन्टको ओनरलाई चाहिँ के भन्नु भन्दाखेरि मेरो सिपिआर चाहिँ एप्लाई गरिहालौँ भन्नुपर्छ क्या। अनि त्यसपछि चाहिँ हजुर चाहिँ अब आएर अब नेपालबाट आउँदाखेरि ल्याएको पैसा हुन्छ, अब आएपछि ए घुम्छु एकैछिन यताउति भन्ने सोच चाहिँ गराउँदै नगर्नु, किनकि जब पाउन अहिले सुरु सुरुमा चाहिँ हल्का गाह्रै हुन्छ कि पछि पछि मान्छेहरू चिन्दै गएपछि जब त फालाफाल जति पनि पाउँछ। र सुरुमा आउने बित्तिकै गर्ने भनेको चाहिँ अब एक दुई दिन हजुरहरू अब रेस्ट गर्नु, त्यसपछि चाहिँ जब चाहिँ खोज्न लागिहाल्नु के। र जब चाहिँ कसरी पाउन सकिन्छ भन्दाखेरि चाहिँ अब सुरुमा चाहिँ आफ्नो कोही चिन्नुभएछ भने चाहिँ अब उहाँहरूलाई मेसेज गर्नु पऱ्यो, भन्नु पऱ्यो, कतै पाइयो भने भन्नु होला। अब एक दुईचोटि भन्नुहुन्छ, अनि प्रायः कति मान्छेहरूले चाहिँ एक दुईचोटि भन्यो आफ्नो चिनेको मान्छेलाई, अनि त्यसपछि चाहिँ बिर्सिनुहुन्छ क्या, ए यसले खोजिँदै खोज्दैन भन्ने हुन्छ। तर अब टाइम देखेर अब यसो हुन्छ नि, भेटौँ यताउति भनेर कुरा गरेर अनि जबको बारेमा पनि यसो कुरा गर्ने र नर्मल्ली चाहिँ बाहिरको मान्छेसँग यसो घुम्ने, घुलमिल हुन खोज्ने बाहिर। अनि त्यसपछि एउटा आफ्नो सिभी गराएर सिभी बाँड्दै हिँड्ने, यहाँ डेनमार्कमा पनि सिभी बाँड्दै हिँड्ने, त्यस्तो सिभी बाँड्ने चलन छ कि डेनमार्कमा पनि। सिभी बाँड्ने सुरु सुरुमा, अनि त्यसपछि कति अब मेन मेन एरियातिर गएर पर्सनल्ली पनि सोध्न सकिन्छ कि। इङ्ग्लिस यहाँ चाहिँ डेनिस, प्रायः डेनिस ल्याङ्ग्वेज बोल्छन्, तर इङ्ग्लिस पनि जे होस् एक्सेप्टेबल छ क्या यहाँ चाहिँ। अनि गएर सोध्ने, काम छ यताउति, जे जस्तो काम भए पनि, अब क्लिनिङहरू काम। अब मान्छेहरूलाई कति खाँचो भइरहेको हुन्छ कि थाहा नै हुन्न नि त हामीलाई। ए सुरु सुरुमा लजाइन्छ हामी, अनि त्यसपछि काम सोध्न पनि गइन्न क्या। जाने भएर चाहिँ एक दुईवटा बियर खाइदिएर गइदिने। मेरो एकजना साथी पनि थियो, अब उसले पनि बेला बेला बियर खाइदियो। हामी सुरुमा चाहिँ काम खोज्न जाने बेलामा अब त्यसरी पनि खोज्यो कि मेरो साथीले चाहिँ अब उसलाई लाज लाग्यो भनेर, अनि उसले चाहिँ बियरै खाइदिएर पनि खोजिदियो काम। अनि उसले पनि पायो पछि त्यस्तै गर्दै गर्दै त्यसरी पनि पायो। अनि मैले चाहिँ कसरी पाएँ भन्दाखेरि चाहिँ म चाहिँ बाहिर डुल्ने डुल्ने डुल्ने, अनि त्यसपछि ठ्याक्कै अनि मान्छेको समूह त्यहाँ चाहिँ एकजना मान्छे चिनेपछि अभियसली अनि त्यसको अर्को साथी अर्को साथी गर्दा गर्दै अनि मेरो पनि लिङ्क भयो र मैले पनि जब चाहिँ त्यसरी पाएको थिएँ सुरुमा चाहिँ। त्यस्तै नै हो, जब पाउने तरिका यही नै हो कि सुरुमा चाहिँ जहाँ जुन पनि कन्ट्रीमा लगभग जब पाउने तरिका यही नै हुन्छ। अनि आफूले पनि मिहिनेत गरिराख्ने, सिभीहरू चाहिँ बाँडिराख्ने, मेन चाहिँ अनि चाहिँ कनेक्सनहरू गराइराख्ने के, कनेक्सन साथीहरू गराइराख्ने। अनि त्यो साथीहरूले काम गर्ने ठाउँमा चाहिँ कति इम्प्लोइहरू चाहिरहेको हुन्छ, अनि उसले चाहिँ रिफरेन्स दियो भने चाहिँ फ्याट्टै हुन्छ कि। सिभीहरू बाँडी यताउति गऱ्यो भने चाहिँ टाइम लाग्न सक्छ कि हजुरलाई। अनि झ्याप्पै चाहिँ लिङ्क गरायो भने चाहिँ, रिफरेन्स दियो भने चाहिँ हजुरले जब पाउने चान्स छिटो हुन्छ क्या। र नेपाली लिभिङ इन डेनमार्क त्यस्तो त्यस्तोहरूमा पनि पोस्ट हालिराख्ने बिच बेला बेला। अनि त्यसपछि त्यो फेसबुक पेजहरूमा पनि चेक गरिराख्ने कि कति तिन चारवटा पेजहरू हुन्छ यिनीहरूले यहाँ जब इन डेनमार्क त्यस्तो त्यस्तो भनेर कति पेजहरू गराइरहेको हुन्छ। त्यो नेपाली लिभिङ इन डेनमार्क त्यस्तो त्यस्तो पेजमा गएर सर्च गर्ने, कतै जब भ्याकेन्सी खुल्यो कि नै, अनि यदि खुलेछ भने चाहिँ म्यासेज लेख्ने, आफ्नो सिभीहरू छोड्ने, पर्सनल म्यासेज गर्ने, त्यसरी पनि डेनमार्कमा चाहिँ काम पाउन सकिन्छ। कम्पनीको चाहिँ वेबसाइटहरूमा गएर चाहिँ बेला बेला चेक गरिराख्ने, अनि त्यसपछि वर्क इन डेनमार्क, अनि त्यसपछि जब इन्डेक्स, लिङ्कडिन, अनि त्यसपछि कम्पनी करियर पेज भन्ने हुन्छ एउटा, त्यसमा पनि आफ्नो सिभीहरू राख्दै छोडिराख्ने, त्यसमा पनि जबको बारेमा चाहिँ सर्च गरिराख्ने। र ल्याङ्ग्वेजको कुरा गर्दा चाहिँ अब यदि हजुरहरूलाई डेनिस ल्याङ्ग्वेज आउँछ भने चाहिँ त्यो चाहिँ प्लस पोइन्ट भयो, हजुरहरूलाई चाहिँ जब पाउने चान्स अब धेरै फिल्डमा भयो नि त। यदि हजुरहरूलाई डेनिस आउन्न भने पनि टेन्सनको विषय चाहिँ केही पनि भएन कि, किनकि प्राय काम गर्ने ठाउँहरूमा इङ्ग्लिस पनि बोलिरहेको हुन्छ। त्यही भएर ल्याङ्ग्वेज चाहिँ ब्यारियर भएन जो सुरु सुरुमा काम खोज्दाखेरि चाहिँ। र हजुरहरूलाई चाहिँ कति मान्छेहरूले चाहिँ मैले यहाँ त्यस्तो धेरै चाहिँ सुनेको छैन मैले डेनमार्कमा, तर एक दुईजनाको केस चाहिँ कस्तो सुनेको थिएँ भन्दाखेरि चाहिँ म तँलाई काम लगाइदिन्छु तर केही पर्सेन्ट चाहिँ दे मलाई फर्स्ट स्यालेरीको, त्यस्तो त्यस्तो भनेको मैले अरूको नेपालीले नै भनेको चाहिँ, नेपालीको मुखबाटै नै भन्यो मलाई यस्तो भन्ने चाहिँ मैले सुनेको है। कति अरू चाहिँ त्यस्तो स्क्यामहरू चाहिँ जबमा चाहिँ त्यस्तो हुन्न। र स्क्याम चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि जबमा चाहिँ जस्तै अब वर्क कन्ट्र्याक्ट चाहिँ हजुरहरूले काम गरेपछि चाहिँ वर्क कन्ट्र्याक्ट चाहिँ लिइहाल्नुपर्छ, किनकि हजुरहरूले वर्क कन्ट्र्याक्ट लिनु भएन भने चाहिँ हजुरहरूलाई भोलि बिहान गाह्रो पर्न सक्छ क्या। गाह्रो पर्ने अनि उसले स्यालेरी नहालिदिन पनि सक्छ साहुले, अनि त्यो स्यालेरी हाल्दैन म्यानेजरले यताउति गऱ्यो भने चाहिँ हजुरलाई गाह्रो हुन्छ नि त। त्यही भएर वर्क कन्ट्र्याक्ट चाहिँ लिइहाल्नु होला काम गरेको 10-15 दिनमा। र वर्क पर्मिटको बारेमा चाहिँ कुरा गर्दाखेरि चाहिँ नर्मल्ली चाहिँ अब पढाइ सकिएपछि या पिएसडब्लुमा हुँदा हुँदै चाहिँ वर्क पर्मिट चाहिँ एप्लाई गरिरहेको हुन्छ कि मान्छेहरूले प्रायः। र यदि हजुरहरूको कम्पनी राम्रो छ भने चाहिँ हजुरहरूलाई वर्क पर्मिट पनि दिन सक्छ। र नर्मल्ली वर्क पर्मिट चाहिँ कुन कुन फिल्डमा पाउन सकिन्छ भन्दाखेरि चाहिँ सबैभन्दा मेन चाहिँ IT, health care, engineering र फाइनेन्स म्यानेजमेन्ट ल प्लस होटेल रेस्टुरेन्ट लाइनहरूमा पनि अब वर्क पर्मिट चाहिँ धेरै यही फिल्डमा चाहिँ वर्क पर्मिट चाहिँ धेरै पाउने गरेको हुन्छ। र प्लस अरू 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 कामहरूमा पनि अब वेयर हाउसमा यताउति ड्राइभिङ स्राइभिङमा पनि अब जे होस् वर्क पर्मिट पाउने चान्स चाहिँ धेरै नै हुन्छ। र मेन पाउने भनेको चाहिँ यही नै हो कि IT, engineering, health care, medical hospital लाइनतिर नै हो। र म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हजुरहरू पनि हल्का रिसर्च गर्ने चाहिँ बानी बसाल्नु होला र कसैको पनि भर नपर्नु होला कि डेनमार्कमा चाहिँ कसैले हजुरलाई जब खोज्देला भनेर चाहिँ।
हजुरहरूले पनि आफैले पनि हल्का कोसिस चाहिँ गर्नुपर्छ जब पाउनको लागि चाहिँ सुरुमा। र मलाई लाग्छ मैले भिडियोमा चाहिँ धेरै कुरा भनिसकेँ जस्तो लाग्छ। र यदि केही कुरा छुटाएछु या हजुरहरूलाई चाहिँ केही मनमा लागेको क्वेसन छ भने चाहिँ हजुरले चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ मलाई, र म चाहिँ हजुरहरूको जेन्युन एन्सर दिने कोसिस गर्दछु। र अरू कुरा चाहिँ यस्तै नै छ, डेनमार्कमा चाहिँ सुरु सुरुमा चाहिँ हल्का गाह्रो हुन्छ, तर गाह्रो भयो भन्नेमा चाहिँ हरेस खानु चाहिँ हुन्न, बिस्तारै बिस्तारै चाहिँ राम्रो हुन्छ हरेक चिजहरू। र यदि हजुरहरूले भिडियो चाहिँ अब यहाँसम्म हेरि नै सक्नुभएको छ भने चाहिँ लाइक कमेन्ट पनि गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै see you guys again in the next video. हस् त, धन्यवाद।